नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
संघीय सरकारले पाल्पा जिल्लाका लागि 4 अर्ब 14 करोड 29 लाख रुपियाँ विनियोजन गरेको छ। संघीय सरकारले पाल्पामा सबैभन्दा बढी तानसेन नगरपालिकालाई बजेट विनियोजन गरेको छ। तानसेन नगरपालिकालाई 47 करोड 26 लाख बजेट छुट्याएको छ। रामपुर नगरपालिकाको लागि 38 करोड 63 लाख बजेट छुट्याएको छ। रैनादेवी छहरा गाउँपालिकाको लागि भने 31 करोड 69 लाख बजेट छुट्याएको छ। निस्दी गाउँपालिकाको लागि 27 करोड 43 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यसैगरी माथागढी गाउँपालिकालाई 26 करोड 85 लाख रुपियाँ विनियोजन भएको छ। बगनासकाली गाउँपालिकाको लागि 26 करोड 43 लाख रुपियाँ विनियोजन भएको छ। रिब्दीकोट गाउँपालिकाको लागि 25 करोड 26 लाख रुपियाँ विनियोजन भएको छ भने पूर्वखोला गाउँपालिकाको लागि 23 करोड 43 लाख रुपियाँ बजेट विनियोजन भएको छ। तिनाउ गाउँपालिकाको लागि 22 करोड 89 लाख रुपियाँ बजेट विनियोजन भएको छ भने रम्भा गाउँपालिकाको लागि 22 करोड 81 लाख रुपियाँ बजेट छुट्याइएको छ। पाल्पामा 10वटा स्थानीय तहमध्ये 2वटा नगरपालिका र 8वटा गाउँपालिका रहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकको स्वाभिमान रक्षाका लागि सर्वपक्षीय गोलमेज सम्मेलनको माग गरेका छन्। शुक्रबारबाट मुक्तिनाथदेखि सुरु हुने दोस्रो चरणको राष्ट्रिय जागरण कार्यक्रमको सिलसिलामा पोखरा आइपुगेका थापाले गोलमेज सम्मेलन आवश्यकता भइसकेको बताए। उनले नेपालमा भइरहेका ठूला भ्रष्टाचारमा सत्तारूढ दलसँगै विपक्षी काङ्ग्रेसको मिले महत्व हुने गरेको आरोप लगाए। उनले दुई दलबीच सहमति गरेपछि भ्रष्टाचारका मुद्दा साम्य हुने गरेको पनि आरोप लगाए।
म्याग्दीको रघुगङ्गा गाउँपालिकाका 5वटा विद्यालयलाई ल्यापटप उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयमा आधुनिक सूचना प्रविधिको पहुँच वृद्धि गरी प्रशासनिक र शिक्षण विधिमा सुधार गर्न सहयोग पुर्याउने उद्देश्यले 15 थान ल्यापटप वितरण गरिएको हो। दक्षिण कोरियाको अमहङ्गिल ह्युमन फाउन्डेसनले महादेव मावि बेगलाई 4 थान, अमर मावि चिमखोलालाई 3 थान, मुक्तिधाम मावि भगवतीलाई 4 थान, ज्ञानोदय मावि मवाफाटलाई 2 र रघुगङ्गा मावि पिप्लेलाई 2 थान ल्यापटप उपलब्ध गराइएको हो। भगवतीको मुक्तिधाम माविमा आयोजित समारोहमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले विद्यालयका प्र तथा व्यवस्थापन समितिका अध्यक्षहरूलाई ल्यापटप वितरण गरेकी थिइन्। बेनी नगरपालिकाको प्रकाश माविलाई 4 थान र म्याग्दी सामुदायिक पुस्तकालयलाई 1 थान ल्यापटप उपलब्ध गराइएको छ। ल्यापटप हस्तान्तरण कार्यक्रममा मन्त्री थापाले शैक्षिक गुणस्तर सुधारका लागि प्रविधिको प्रयोग गर्नुपर्नेमा जोड दिइन्। कार्यक्रममा जेएसएस प्रमुख देवेन्द्र केसी र वडा अध्यक्ष रिमबहादुर केसीले यसै शैक्षिक सत्रदेखि कृषि विज्ञान विषयका पठन पाठन भएको मुक्तिधाम माविको पूर्वाधार र अन्य व्यवस्थापकीय सुधारमा सहयोगका लागि मन्त्रीको ध्यानाकर्षण गराएका थिए।
नेपाल प्रेस युनियन पर्सा शाखाले 2 दिने लैङ्गिक समता र सुरक्षा सम्बन्धी पत्रकारिता तालिम सुरु गरेको छ। महिलालाई पत्रकारिता क्षेत्रमा ल्याएर समाजप्रति उत्तरदायित्व बनाउने उद्देश्यले सञ्चालित सो तालिममा पर्सामा कार्यरत 20 जना पत्रकार महिलाको सहभागिता रहेको छ। सो तालिमको उद्घाटन गर्दै नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का सभापति दिपेन्द्र चौहानले तालिमले महिलाको क्षमता वृद्धि गरी समाजप्रति उत्तरदायित्व बनाउने बताए। नेपाल प्रेस युनियन पर्साका सभापति रामनारायण कुर्मीको सभापतित्वमा भएको सो तालिमको उद्घाटन समारोहमा सञ्चारकर्मी आरएस यादव, रितेश त्रिपाठी, पटेरुवा सुगौली गाउँपालिकाका उपाध्यक्ष ममता महतो, वीरगञ्ज महानगरपालिकाका उपप्रमुख शान्ति कार्की, नेपाल पत्रकार महासंघ पर्सा अध्यक्ष श्याम बन्जारे, वरिष्ठ पत्रकार चन्द्रकिशोर झा, प्रशिक्षक रिन्कु गायत्री मिश्राले महिलाको अवसर र अधिकारबारे प्रकाश पारेका थिए।
ट्रक व्यवसायी बाहेक पोखरा क्षेत्रका अन्य यातायात व्यवसायीहरू कम्पनीमा दर्ता भएका छन्। सरकारले यही जेठ 18 गतेभित्र यातायात व्यवसायीहरूलाई अनिवार्य रूपमा कम्पनीमा दर्ता गर्न निर्देशन गरेपछि यस क्षेत्रका ट्रक बाहेक अन्य यातायात व्यवसायीहरू कम्पनीमा दर्ता भएका हुन्। यातायातमा हुने गरेको सिन्डिकेट खारेज गरी करको दायरामा ल्याउन सरकारले व्यवसायीहरूलाई कम्पनीमा जान निर्देशन दिएको थियो। पोखरा क्षेत्रका ट्याक्सीदेखि पोखरा बस व्यवसाय समिति हुँदै पृथ्वी राजमार्ग बस सञ्चालन समितिसम्मका समितिहरू कम्पनीमा दर्ता भएका हुन्। यी समितिहरू प्राइभेट बहुल कम्पनी मार्फत दर्तामा गएका हुन्। पोखरा क्षेत्रमा यातायातका करिब 20,000 सवारी साधनहरू रहेका छन्, तर गण्डकी ट्रक व्यवसाय संघ भने कम्पनीमा दर्ता भएको छैन।
पोखरामा विगत 2037 सालदेखि सुरु भएको कफी खेती किसानहरूलाई प्राङ्गारिक कफी खेती प्रमाणीकरण सम्बन्धी तालिम सम्पन्न भएको छ। युरोपियन युनियनको आर्थिक सहयोग तथा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको समन्वयमा प्राङ्गारिक कफी प्रमाणीकरणका न्यूनतम मापदण्ड र प्रक्रिया सम्बन्धी 5 दिवसीय तालिम सम्पन्न भएको हो। तालिमको अवसरमा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 मा माछापुच्छ्रे उत्तम कफी उत्पादक सहकारी संस्थाको प्रशोधन केन्द्र अवलोकन तथा कृषकको कफी बगैँचा अर्ग्यानिक प्रमाणित गर्ने कार्य प्रारम्भ गरिएको थियो। यसका साथसाथै फेवा अर्ग्यानिक कफी क्याफेको अनुगमन गरिएको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड पोखराका निमित्त प्रमुख चन्द्रपुरीले उद्योगबाट उत्पादित कफी सहभागीहरूलाई परीक्षण गराउँदै प्रशोधन गर्ने तरिकाका बारेमा जानकारी गराइएको बताए। साथै प्रदेशका 11 जिल्लाका 23 जना राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्राविधिक, जिल्ला कफी सहकारी संघका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अनुगमनका क्रममा अर्ग्यानिक कफीको मूल्य श्रृङ्खला फ्रेस चेरी प्रति केजी 95, पार्चमेन्ट कफी 540, green beans 930, roast beans 400 गरी 4 प्रकारका वर्गीकृत गरी बिक्री वितरण गर्ने गरिएको जिल्ला कफी सहकारी संघ कास्कीले जनाएको छ।
मौसममा आएको परिवर्तनका कारण आँपको उत्पादन विगत वर्षको तुलनामा यस वर्ष घट्ने देखिएको छ। सिन्धुलीको कमलाखोज स्थित हर्साई, टाढी, निपाने लगायतका स्थानहरूका किसानहरूले मालदा, बम्बे, दशहरी, बिजु लगायतका आँपको व्यवसाय खेती गरेपछि आँप उत्पादनमा आत्मनिर्भर जिल्ला बनेको थियो। सिन्धुली जिल्लाको करिब 240 हेक्टर क्षेत्रमा आँप खेती हुने गरेको छ। यस वर्ष करिब 16,000 मेट्रिक टन आँप सिन्धुली जिल्लामा उत्पादन हुने जिल्ला कृषि ज्ञान केन्द्रको एक तथ्याङ्कले देखाएको छ। आँप समुद्री सतहबाट न्यूनतम 300 मिटर उचाइसम्मको भूभागमा राम्रो उत्पादन हुने गरेको छ।
जिल्ला अस्पतालमा नामकै लागि मात्र निशुल्क औषधि, बिरामीको लागि राशनको सुविधा रहेको रहस्य बाहिर आएको छ। नेपाल सरकारको नीति अनुरूप जिल्ला अस्पतालमा विभिन्न किसिमका 70 प्रकारका औषधिहरू उपलब्ध हुने व्यवस्था छ। तर सिराहा जिल्ला अस्पतालमा सामान्य समस्यामा प्रयोग गर्ने औषधिदेखि अत्यावश्यक सलाइन पानीसम्म छैन। पेट दुखेर जिल्ला अस्पताल पुग्ने बिरामी पनि औषधिका लागि निजी मेडिकलतिर जानुपर्ने बाध्यता छ। अस्पतालमा भर्ना भएका बिरामीहरूको लागि राशनको सुविधा गरिएको छ, तर जिल्ला अस्पताल सिराहामा भर्ना हुने बिरामीहरूले राशन पनि अहिलेसम्म पाएका छैनन्। जिल्ला अस्पताल सिराहाका निमित्त medical superintendent doctor Nagendra Prasad Yadav आफै पनि अस्पतालमा प्राय उपस्थित हुँदैनन्। ड्युटीमा रहेका अन्य कर्मचारीहरूले आफूहरू केही प्रतिक्रिया नदिने बताएका छन्।
पाल्पाको रामपुर नगरपालिकाका स्वास्थ्य संस्थाले खोप अभियानमा उत्कृष्ट कार्य गर्ने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूलाई पुरस्कृत गरेको छ। पूर्ण खोप सुनिश्चित नगरपालिका प्रमाणीकरण र घोषणा कार्यक्रममा रामपुर नगरपालिकाका 2वटा स्वास्थ्य संस्था र 5 जना स्वास्थ्यकर्मीहरूलाई पुरस्कृत गरिएको हो। पुरस्कृत हुनेहरूमा रामपुर नगरपालिका 9 का स्वास्थ्य संस्थामध्ये गाडाकोट स्वास्थ्य चौकी र गेजा स्वास्थ्य चौकी रहेका छन्। कर्मचारीतर्फ भने गाडाकोट स्वास्थ्य चौकीका निशा सारू, दर्शा स्वास्थ्य चौकीका कृष्णप्रसाद वाग्ले, रामपुर अस्पतालका धनबहादुर सारू, खालीवन स्वास्थ्य चौकीका अनिता कुमारी खड्का र गेजा स्वास्थ्य चौकीका श्रीकान्ति भण्डारी रहेका छन्। उनीहरूलाई पुरस्कृत गर्दै प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य युवराज खनालले सरकारले स्वास्थ्यमा लगानी गरे पनि जनशक्तिको अभावका कारण स्वास्थ्य क्षेत्र अझै पछि परेको बताए। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण रहेकाले गर्भावस्थादेखि नै खोप र पोषणमा ध्यान दिनु आवश्यक रहेको बताए।
समुदाय र प्रहरी मिलेर महोत्तरीको विभिन्न नगरपालिकामा नयाँ प्रहरी चौकी निर्माण गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्थानीय तहको सहयोग तथा स्थानीय समुदायको श्रमदान गरी 2 करोड 20 लाख रुपैयाँ भन्दा बढीको 6वटा योजनाहरूको कार्य सम्पन्न गरेको हो। महोत्तरीका प्रहरी प्रमुख एसपी ईश्वर कार्कीका अनुसार जलेश्वर नगरपालिकाको नैनही प्रहरी चौकी, मटिहानी नगरपालिकामा धिरापुर प्रहरी चौकी भवन, लोहारपट्टि इलाका प्रहरीमा प्रतीक्षालय, कान्ति बजार प्रहरी चौकीमा कम्पाउन्ड वाल, प्रतीक्षालय र औरही प्रहरी चौकीमा स्नानघर निर्माण गरिएको छ। नवनिर्मित नैनही प्रहरी चौकी र धिरापुर प्रहरी चौकी भवनमा कार्यालयका प्रमुख कक्ष, प्रशासनिक कक्ष, महिला तथा पुरुषका छुट्टा छुट्टै हिरासत कक्ष, प्रहरी कर्मचारीको ब्यारेक रहेको छ। गरौं योग रहौं निरोग भन्ने नाराका साथ अर्घाखाँचीको सन्धिखर्क टुडीखेलमा योग विज्ञान शिविरको आजबाट सुरु भएको छ। बिहान 4:30 बजेबाट सुरु भएको योग विज्ञान शिविरको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरेका थिए। योग विज्ञान शिविरमा झण्डै 800 जनाको उपस्थिति रहेको योग विज्ञान शिविर व्यवस्थापन समितिका सदस्य सचिव प्रकाश भूषालले जानकारी दिए। पतञ्जलि योग समिति अर्घाखाँची, अर्घाखाँची युवा परिषद साथी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा सुरु भएको शिविरमा लोकनाथ खनालले योग सिकाएका छन्। शिविर 27 गतेसम्म सञ्चालन हुनेछ। शिविरमा अधिकांश कार्यालय प्रमुख सहित स्थानीयको सहभागिता रहेको छ। उद्घाटन समारोहमा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, आयोजक साथी सहकारीका अध्यक्ष धर्मराज भूषाल लगायतले मन्तव्य राखेका थिए।
कास्कीको मादी गाउँपालिकाको केन्द्र याङ्जाकोटलाई गण्डकी प्रदेशको राजधानी पोखरा जोड्ने सडक पक्की गरिने भएको छ। पोखरा महानगरपालिका 13 को विजयपुर खोलादेखि भैँसे तारकाङ हुँदै याङ्जाकोटसम्म गण्डकी प्रदेश सरकारको 32 करोड लागतमा सो सडक निर्माण गरिने भएको हो। क्रमागत रूपमा निर्माण गरिने 15.5 किलोमिटर लम्बाइको सो सडक आर्थिक वर्ष 2076-77 विजयपुर खोलादेखि तारकाङसम्मको 11 किलोमिटर र बाँकी आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरिने भएको छ। ढलसहितको दोहोरो मार्गको सो सडक निर्माणसँगै पालिकाको केन्द्र पोखरासँग जोडिने र गाउँपालिकाको पहिलो प्राथमिकतामा सडक रहेको छ। गाउँपालिकाका 12वटै वडालाई सडक सञ्जालसँग जोड्ने अभियान अन्तर्गत ग्रामीण सडकको स्तरोन्नतिको लागि साथै नयाँ ट्र्याक खोल्ने कार्यलाई तीव्रता दिइएको गाउँपालिकाकी उपाध्यक्ष विष्णुकुमारी आचार्यले बताइन्।
वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीले महानगरपालिकाले अपाङ्ग र रात्रि विद्यालय बन्द गरेकोमा आपत्ति जनाएकी छिन्। पर्सा बहिरा महासंघले वीरगञ्जमा आयोजना कार्यक्रममा उपमेयर कार्कीले वीरगञ्ज महानगरपालिकाले हरेक व्यक्तिका लागि काम दिने योजना राखेको पनि बताइन्। बहिरा महासंघका लागि छुट्टै किसिमले व्यवस्थापनका लागि महानगरले 5 लाख रकम छुट्याएको र आउँदो योजनामा पनि बजेट छुट्याउने प्रतिबद्धता व्यक्त गरिन्। बहिरा महासंघ पर्साका अध्यक्ष सगुन श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा वक्ताहरूले बहिराहरू संचारबाट समेत वञ्चित, चेतनाको कमी, दोभाषेको व्यवस्थाबाट वञ्चित, सवारी साधनमा छुट्याइएको व्यवस्थाबाट वञ्चित, स्वास्थ्य उपचारबाट वञ्चित हुनुका साथै सरकारी तथा गैर सरकारी निकायसम्म बहिराहरूको पहुँच नरहेको बताएका छन्। पर्सामा अपाङ्गहरूका लागि 5वटा विद्यालयहरूमा पढाइ हुँदै आएको थियो।
देशैभरि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइरहेका बेला बैतडीमा भने एक दलित परिवार गाउँबाट विस्थापित भएको छ। केही वर्षअघि दलित भित्रकै ठूलो मानिने जातकी छोरीसँग बिहे गर्दा सुरु भएको किचलाले उग्र लिएपछि दलित परिवार विस्थापित भएको हो। उनीहरू विस्थापित भएपछि सो मुद्दामा वडा सदस्य नन्दराम ओड, वीरराम ओड र महेश ओडलाई प्रहरीले पक्राउ गरेको छ। पीडितले जिल्ला अदालत बैतडीमा पनि मुद्दा दिने तयारी गरेका छन्। दलित अगुवाहरूले जिल्ला सदरमुकाममा ताली बजाएर जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस भव्यताका साथ मनाएका छन्। तर एक दलित परिवार जातीय विभेदकै कारण गाउँबाट विस्थापित हुँदा कसैले देख्न सकेको छैन।
बडैयाताल गाउँपालिकाका युवालाई लक्षित गरी बर्दियाको मैना पोखरमा युवाहरूका लागि पैरवी तालिम सञ्चालन भएको छ। विभिन्न उमेर समूहका 25 जना युवालाई 2 दिने तालिम दिएको हो। प्लान इन्टरनेसनल र ओरेक नेपालको आयोजनामा बडैयातालमा सञ्चालित बालिका पैरवी सञ्जाल परियोजना अन्तर्गत ओरेक नेपालको आयोजनामा तालिम सञ्चालन भएको हो। सञ्चालित 2 दिने तालिममा युवाका सवाल, युवाहरू विदेश पर्ने कारण, अभिभावक र युवाबीच छलफल नहुँदा युवाहरू कुलतमा पर्न सक्ने जोखिम र लैङ्गिक विभेदका कारण हुने मानसिक तनाव लगायतका सवालमा छलफल गरिएको थियो। यस्ता किसिमका तालिमले हानिकारक परम्परागत अभ्यास र युवा महिलाहरूको आर्थिक सशक्तिकरणका लागि थप टेवा पुग्ने ओरेक नेपाल बर्दियाकी कार्यक्रम संयोजक शर्मिला निरौलाले बताइन्।
बालबालिकाको जीवनशैलीमा परिवर्तन, सुरक्षा तथा कानुनी अधिकार र परामर्श विषयक 2 दिने अभिमुखीकरण तालिम पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा सुरु भएको छ। पोखरा महानगरपालिका 16 का वडा अध्यक्ष जीवन आचार्यले बाल अधिकारको अभ्यास घर, समाज र विद्यालयबाट सुरु गर्नुपर्ने बताए। कार्यक्रममा आफ्ना धारणा राख्दै राष्ट्रिय मानव अधिकार आयोगका पोखरा प्रमुख दीपक जङ कार्कीले बालबालिकालाई भोलिका कर्णधार बनाउने हो भने वर्तमानमा अधिकारका हिस्सेदार बनाउनु आवश्यक रहेको बताए। पोखरा महानगरपालिका वडा नम्बर 16 का वडा सदस्य राजेश गुरुङको सभापतित्वमा भएको तालिम उद्घाटन कार्यक्रममा गण्डकी बोर्डिङका प्रिन्सिपल वीरेन्द्र खड्का, शिक्षक अभिभावक संघका जिल्ला अध्यक्ष शोभाखर भण्डारी लगायतले आफ्ना धारणा राखेका थिए। बुधबारसम्म चल्ने तालिममा वडाभित्रका विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो।
इटहरीका मेयर द्वारिकालाल चौधरीले गैरजिम्मेवार, अलोकतान्त्रिक र संविधान विरोधी गतिविधि गरेको भन्दै नेपाली काङ्ग्रेस इटहरीले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। कर्मचारी कुटपिट गर्ने, पत्रकारहरूलाई दुर्व्यवहार गर्ने, अदालत र संविधान विरोधी अभिव्यक्ति दिने जस्ता कार्य गैरजिम्मेवार र अलोकतान्त्रिक भएको भन्दै इटहरी काङ्ग्रेसले मेयर चौधरीले यस्ता गैरजिम्मेवार गतिविधि नसच्याए कडा कदम चाल्ने चेतावनी दिएको हो। इटहरी काङ्ग्रेसले पत्रकार सम्मेलन गरी सभापति हेमकर्ण पौडेलले अमर्यादित ढङ्गले प्रस्तुत हुँदै आएका मेयर चौधरीले उठाएका केही विषय भने गम्भीर र आम जनसरोकारको भए पनि विधिको शासन, मानवाधिकारको रक्षा गर्दै समस्या समाधान खोजिनुपर्ने सुझाव दिए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यसै समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।